जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2083 साल जेठ महिनाको 19 गतेदेखि वृहस्पति देवले राशि परिवर्तन गर्दै हुनुहुन्छ, यानि कि आफ्नो उच्चको राशिमा गएर बस्नुभएको छ। हजुरको राशिफलमा वृहस्पति देव, शनिदेव, राहु र केतुदेव यी ग्रह परिवर्तन हुन्छन् भने जीवनमा ठुलो परिवर्तनहरू चाहिँ लिएर आउने हुन्छन्, चाहे नेगेटिभ चाहे पोजिटिभ। अब उच्चै उच्च हुँदै गर्दाखेरि यानि कि कर्कट राशिमा जाँदै गर्दा हजुरको जीवनमा कस्तो प्रभाव पर्छ त यो समयमा, हजुरको जीवनमा शुभ अशुभ के कुराहरू हुन्छ त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। हजुरहरू 12 राशिहरूमध्ये यदि मेष राशिमा जन्म लिनुभएको छ, हजुरको पहिलो राशि हो, पहिलो लगन हो भने, मेष लगन हो भने हजुरको जीवनमा यो वृहस्पति राशि परिवर्तन गर्दै गर्दै गर्दाखेरि हजुरको जीवनमा कस्तो प्रभाव पर्दैछ त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। यदि हाम्रो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोस्। कहाँबाट हामीलाई हेरिरहनु भएको छ, आफू बसिरहेको ठाउँ कमेन्ट गर्नुहोस्। र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू लाग्छ, ज्योतिष सम्बन्धी आफ्नो चिना कुण्डली हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ विशेष गरेर स्क्रिनमा रहेको वाट्सएप नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथसाथै र कुनै पनि जिज्ञासाहरू छ ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, धर्म संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने त्यो तल कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्नेछु। मेष राशि, मेष राशिको स्वामी मङ्गल ग्रह हजुरको इष्टदेव हनुमानजी, गणेशजी मान्न सक्नुहुनेछ। अब हजुरको राशि परिवर्तन हुँदै गर्दा वृहस्पति राशि परिवर्तन गर्दै हुनुहुन्छ र साथसाथै यो टाइम हजुरको राशिबाट मेष राशिदेखि चौथो भावमा गएर वृहस्पति जाँदै हुनुहुन्छ। चौथो भावमा वृहस्पति जानु, चौथो भावमा बस्नाले दशम भावमा दृष्टि पर्दैछ वृहस्पतिको, र साथसाथै चौथो भावमा बस्नाले वृहस्पतिको आठौँ भावमा दृष्टि पर्दैछ र साथसाथै एकादश भावमा पनि वृहस्पतिको चाहिँ दृष्टि पर्दैछ। यस्तो अवस्थामा हजुरको जीवनमा कस्तो प्रभाव पर्दैछ त? सरी, एकादश द्वादशमा प्रभाव पर्दै दृष्टि पर्दैछ। यस्तो अवस्थामा कस्तो प्रभाव पर्छ त हजुरको जीवनमा भन्ने कुराहरू छ जानकारी दिनेछु। मेष राशि, मेष राशि हुने जति पनि हुनुहुन्छ कर्कट राशिमा उच्च हुँदै गर्दाखेरि चाहिँ सर्वप्रथम यो समय भनेको चाहिँ जो व्यक्ति करियरको लागि दौडिरहनु भएको छ, आफ्नो सरकारी जागिरको लागि दौडिरहनु भएको छ, एउटा चाहिँ करियरलाई सेट गर्नेतिर दौडिरहनु भएको छ भने चाहिँ उहाँहरूको लागि राम्रो समय बनिरहेको छ। चौथो भावमा वृहस्पति बस्दै गर्दा करियरलाई देखिरहेको छ। करियर भनेको कर्मलाई देखिरहनु भनेको चाहिँ एउटा कामको स्थायित्व लिन खोजिरहेको छ ग्रहले चाहिँ। यो समय भनेको चाहिँ जति पनि राशिहरू 12 राशिहरूको लागि एक वर्षको अवधि भए तापनि तर यहाँ समय मङ्सिर पुस मङ्सिरको अन्तिमबाट चाहिँ फेरि छुट्टै रिजल्ट दिन थाल्छ, किनकि हजुरको फेरि ब्याक भएर केतुदेव बृहस्पतिसँग कनेक्ट हुनुहुन्छ। यस्तो अवस्थामा रिजल्ट अलग किसिमको हुन जान्छ। अहिलेको अवस्थामा हजुरको यो मङ्सिरसम्मको अवस्थामा चाहिँ हजुर के बुझ्नुपर्ने हुन्छ भने चौथो भावमा वृहस्पति घर जग्गा गाडीहरू लिने खालको चाहिँ योग बनाइरहेको छ। यो चौथो भावमा वृहस्पति हुनु भनेको चाहिँ कुनै आध्यात्मिक टुर हुनसक्छ, आध्यात्मिकतिर चाहिँ हजुर चाहिँ जान सक्नुहुनेछ भनेर पनि देखाइदिइरहेको छ। घरमा विशेष माङ्गलिक कार्यहरू हुन सक्ने चान्सहरू देखिरहेको छ। यो वर्षभरिमा घरमा कसैको विवाहको कुराहरू देखिरहेको छ या चाहिँ केही चिज वृद्धिको कुराहरू देखाइदिइरहेको छ, अर्थात् कसै सन्तान उत्पत्तिका योगहरू पनि देखाइदिइरहेको छ। यदि हजुरहरू मेष राशिमा जन्म लिनुभएको छ भने मेष राशिमा जन्म लिने व्यक्तिहरूको लागि चौथो भावमा वृहस्पति उच्च हुँदै गर्दाखेरि जो स्टुडेन्ट हुनुहुन्छ, स्टुडेन्ट पढ्ने विद्यार्थीहरूको लागि समय सान्दर्भिक नै समय चलिरहेको छ। यो समयमा आफूले गरे अनुसारको कर्मको रिजल्ट चाहिँ अवश्य पनि दिनेछन्। यो समय भाग्यलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुपर्ने खालको चाहिँ समय हो। खुसी यो टाइममा आफूले आफूलाई नै खोजिरहेको जस्तो महसुस हुन्छ। हजुरको 19 गतेपछि दौडिरहनु भएको छ, बिजी भइरहनु भएको छ, तर चाहिँ एउटा आनन्द चाहिँ महसुस चाहिँ हुन दिँदैन। केही न केही चिजले हजुरलाई चाहिँ ताप दिइरहेको छ, मानसिक रूपमा ताप दिइरहनेछ ग्रहले। यो कुरा चाहिँ बुझिराख्नु होला। चौथो भावमा वृहस्पति जाँदाखेरि आमालाई पेट जन्ने समस्या, ग्यास्ट्रिक सताउन सक्छ, पेटमा समस्या हुन सक्ने चान्सहरू एकदम बढी देखिरहेको छ। या चाहिँ हजुरको चाहिँ आमा कुनै पनि संस्थासँग जोडिने खालको विशिष्ट पदमा जाने, उच्च पदमा जाने खालको चाहिँ योगहरू बनाइदिइरहेको छ मेष राशिमा जन्म लिने व्यक्तिहरूको लागि चाहिँ। अब बृहस्पतिको दृष्टि परिरहेको छ हजुरको अष्टम भावमा दृष्टि परिरहनु भनेको चाहिँ यो समय भनेको चाहिँ आध्यात्मिक लेभलको लागि चाहिँ राम्रो समय हो। हजुर यो समयमा आध्यात्मिक लेभलसँग जोडिनुहुन्छ, कर्ममा देखिरहेको दशम भावमा दृष्टि देखिरहेको छ। यो समय हजुरको लागि चाहिँ विशेष रूपले भन्नुपर्दाखेरि कर्मलाई विशेष रूपले ध्यान दिनुहोस्, किन कर्म नै हजुरको लागि बेस्ट छ। अरूभन्दा भाग्यभन्दा कर्म राम्रो देखिरहेको छ, बाबाको प्रगति उन्नति देखिरहेको छ भने आफ्नो पदोन्नतिको योग बनिरहेको छ। कर्म काममा जाने खालको, काम चेन्ज हुने खालको योगहरू चाहिँ बनाइदिइरहेको छ। र साथसाथै बृहस्पतिले द्वादश भावमा पनि देखेको हुनाले आध्यात्मिक क्षेत्रमा चाहिँ खर्च बढ्नेछ। र साथसाथै हजुर धार्मिक यात्राको लागि, कुनै विशेष धार्मिक यात्राको लागि हजुर जाँदै हुनुहुन्छ, टुर गर्दै हुनुहुन्छ भनेर पनि देखाइदिइरहेको छ यो समयमा। र विशेष गरेर मेष राशि हुनेहरूको लागि यो समय मध्यम खालको समय चलिरहेको छ, किनकि चौथो स्थानको वृहस्पति उच्च भए तापनि त्यस्तो फुल्ली रूपले सपोर्ट गर्न चाहिँ सक्दैन। चौथो स्थानको वृहस्पति हो, स्वयं आफूलाई खोज्नुहोस् होइन, आफूलाई आफ्नो घरमा टाइम दिनुहोस्। यो टाइममा हजुरको वाइफसँग होस् या चाहिँ कसैसँग होस्, टाइम नदिनाले नै हजुरको चाहिँ मनमुटावहरू चाहिँ हुन सक्ने, हजुरले मेरो लागि टाइम दिनु भएन घरकाले भन्न सक्नुहुन्छ होइन। यो टाइम, यो समय भनेको चाहिँ घर परिवारसँग चाहिँ टाइम स्पेन्ड गर्ने टाइम हो। त्यसैले गर्दाखेरि यो समयलाई चाहिँ आफूले साथसाथै घरको लागि पनि विशेष ख्याल गर्नुपर्ने देखिरहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।